हेलो सेवारो सेवारो, नमस्ते, नमस्कार नमस्कार छ सम्पूर्ण साथीहरूलाई। र सेवारो लासो फेपुला झोरले सेवारो सेवारो नमस्ते नमस्कार छ हाम्रो सम्पूर्ण प्यारो मित्र र हाम्रो प्यारा प्यारा मित्र प्योर साथीहरूलाई। र आजको बसाइमा मैले फेरि पनि एउटा short and sweet review video लिएर उपस्थित भइसकेका छु तपाईँहरूको माझमा। र आजको रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 322 को रिभ्यू भिडियो लिएर उपस्थित भइसकेका छु। र यस हाम्रो रिभ्यू भिडियोलाई माया गरिदिनु हुने नै छ भन्ने आशाका साथ म हरेक दिन review video short and sweet लिएर आइरहेको छु। र जति पनि मेरो भ्युवर साथीहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई मेरो मुटुभरिको माया अनि न्यानो सम्झना छ र साथमा तपाईँहरूको साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथमा यस हाम्रो युट्युब च्यानललाई पनि लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा क्लिक गरेर साथी जोडिन सक्नुहुनेछ, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियो तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ है त। भन्दै आजको यस हाम्रो सर्ट एन्ड स्विट र छोटो मिठो रिभ्यू भिडियो म प्रस्तुत गर्नु गइरहेको छु। Let's start. सुकमायाले आफ्नो मितेनी आमा र हाम्रो मितेनी बुवा र हाम्रो मित बुवा र हाम्रो मितेनी दिदीलाई समेत बचाइएको देखिन्छ, किनकि बालकुमारी र भीमले धेरै दिनसम्म तनाव दिइरहेको र कुटपिट कष्ट दिइरहेको अवस्थालाई साम्य पारी सुकमायाले बालकुमारी र भीमको कुटपिट गरेर भए तापनि आफ्नो बुवा आमालाई, मित बुवा र मित आमालाई छुट्याएका छन्। र त्यस पछाडि भीम र आफ्नो भीमको आमा दुईजनालाई रामधुलाई पनि हानेकी छिन्, किनकि आफ्नो मितेनी बुवा र मितेनी आमालाई धेरै दुःख कष्ट र तनाव दिएको हुनाले अब सुकमायाले भीम र बालकुमारीलाई मजाले कुटपिट गरेका देखिन्छन्। त्यति मात्रै कहाँ हो र, सुकमायाले भीमको त आफ्नो ठाउँमै हानेर अब कहिले बच्चासम्म नहुने गरी हानेका छन्, किनकि अब बिहे गरे तापनि बच्चा हुँदैन भन्दै सुकमायाले थर्काइरहेको देखिन्छ। र साथमा आफ्नो नहुनेवाला सासू बालकुमारीलाई पनि लट्ठीले कुटेको देखिन्छ। र यसरी नै अब आफ्नो मितेनी बाउ, मित बाउ र मित आमा र मित दिदीलाई डोरी खोलेपछि अब भुवनका भाइ भीम र बालकुमारीलाई चौकीसम्म लगेर कारबाही गर्ने समेत निर्णय गरेकी छिन्। र अब चौकीतिर लखर लखर हाम्रो सुकमायाले आफ्नो भीम र भूपेन्द्रका आमा बालकुमारीलाई चौकीसम्म लगेका छन्। र अब हेर्दै जानुहोस् हाम्रो भुन्टीका आमा बुवा र दिदीहरू र हाम्रो सुकमाया र हाम्रो मिलेर यस हाम्रो बालकुमारी र भीमलाई चौकीमा कारबाही गर्नुको लागि लाँदैछन्। र अर्कोतर्फ हाम्रो वकिल साहब भूपेन्द्रको सम्पत्तिमाथि छानबिन गर्नुको लागि गाउँमा गइसकेपछि अब गाउँमा सबै सम्पत्ति विवरण छानबिन गरिरहेका छन्। र सम्पत्ति विवरण छानबिन गरिसकेपछि अब जति पनि भूपेन्द्रको नाममा रहेको सम्पत्ति भुन्टीले अब आधी सम्पत्ति लगेर जाने पनि भएको छ। र त्यसैले अब भूपेन्द्रले आफ्नो सम्पत्ति आदि भुन्टीलाई दिनुपर्ने हुन्छ। र भूपेन्द्रको गाउँको घरमा वकिल साहब गएर जे जति सम्पत्ति छ छानबिन र के कति कसको भागमा पर्छ भन्दै छानबिन गरिरहेको देखिन्छ। र त्यसैले भूपेन्द्रको बुवा एकदम चिन्तामा र तनाव अवस्थामा रहेको देखिन्छ, किनकि यतिका उमेरसम्म भइसके तर अहिलेसम्म म यस्तो झमेलामा परेको थिएन भन्दै वकिल साहबलाई भनिरहेको देखिन्छ। र त्यसैले फाइनल्ली हाम्रो भूपेन्द्रको बुवाले पनि निर्णय गरिसकेका छन् कि अब भूपेन्द्रको नाममा जे जति अंश पर्छ सबै अङ्स बनड गराएपछि अब बल्ल यसलाई यिनीहरूलाई छुट्याउनुपर्छ भन्दै भूपेन्द्रको बाउले एकदम आफ्नो छोरालाई कल गरिरहेको देखिन्छ। र भूपेन्द्रको बाउले आफ्नो भुवन छोराले कल गरेर भनेका हुन्छन्, भूपेन्द्रलाई फोन देऊ, किनकि अब गाउँको सम्पत्ति जे जति छ सबै आफ्नो आफ्नो नाममा छुट्याएपछि बल्ल भुन्टीले भूपेन्द्रको नाममा भएको सम्पत्ति आदि लानेछ भन्दै उनीहरू कुरा गरिरहेका हुन्छन्। र त्यसैले अब भूपेन्द्रको बाउले भूपेन्द्रले भन्छौ, तिमी चाँडोभन्दा चाँडो घरमा आऊ, किनकि अब जति तिम्रो भागमा सम्पत्ति पर्छ म सबै अंश बन्द गर्नेछु, तिमी छिटोभन्दा छिटो आऊ है भूपेन्द्र भन्दै आफ्नो बुवाले भूपेन्द्रलाई घरमा बोलाइराखेको देखिन्छ। र त्यतिखेर भन्छन् भूपेन्द्रले, म अशक्त अवस्थामा छु, यो अवस्थामा म कुनै पनि हालतमा घरमा आउनु सक्दिनँ भन्दै आफ्नो बुवाले भन्छन्। तर भूपेन्द्रको बुवाले भन्छन्, होइन छोरा, तिमी चाँडोभन्दा चाँडो नै आऊ, किनकि यहाँ झमेला परिरहेछ, तिमीले जे जति तिम्रो नाममा पाउने अंश छ म तिमीलाई छुट्याइदिन्छु, अनि जेसुकै गर जतासुकै जाऊ मलाई मतलब छैन भन्दै आफ्नो बाउले भूपेन्द्रलाई भनिराखेको देखिन्छ। र भूपेन्द्रले भन्छन्, अब मेरो नाममा परेको सम्पत्ति पनि आधी भुन्टीले लगेर जान्छ, अनि आधी बचेको सम्पत्ति पनि मैले दाइ र भाउजूलाई तिर्नुपर्ने हुन्छ, अनि मैले चाहिँ के खाने के गर्ने भन्दै रोइराखेको देखिन्छ। के गर्नु अब, जति गल्ती गर्नु गरिसक्यो भूपेन्द्रले, किनकि यस्तो गाउँकी सोझी राम्री भुन्टी श्रीमती पाएकी थिइन्, तर अचानक बाहिरै गर्लफ्रेन्ड खेलाएपछि र भुन्टीको सौतेनी ल्याएपछि भुन्टीले पनि अब आफ्नो कर्म आफ्नो आफै गरेर खाने भन्दै उसले पनि छुटकारा लिनुपर्ने भनिरहेका छन्। र त्यसरी नै अब भूपेन्द्रले चाँडोभन्दा चाँडो नै आफ्नो बुवाबाट अंशबाट लिनुपर्ने हुन्छ। र अब त्यसरी नै अब सबै मित्रहरूले हेर्दै गर्नुहोला यस हाम्रो रिभ्यूलाई। र अर्कोतर्फ भूमिका पनि गाउँमा आफ्नो पोइबुढाको घरमा एकदम तनाव दिइरहेको देखिन्छ, किनकि जतिखेरै आफ्नो पोइबुढा र आफ्नो सासु आमा र जेठानी दिदीले जतिखेर काम मात्रै पेलाइरहेको देखिन्छ। त्यही भएर एक दिन घाँस काट्नु गएको थिइन्। त्यतिखेर एकजना गाउँकी बज्यूसँग गफ गरिरहेकी थिइन्, किनकि मलाई त साह्रै दुःख छ, सबैजनाले मलाई काममा मात्रै पेल्छन्, खानपिन पनि दिँदैनन् भन्दै गुनासो पोखिराखेकी थिइन् गाउँकी एक आफ्नो बुढी आमैसँग। र गाउँकी बुढी आमैले भनिन् भुन्टीलाई, भूमिकालाई, त्यस्तो होइन छोरी, तिमी त एकदम राम्रो घर परिवारमा परेका छौ, किनकि तिम्रो पोइबुढा पनि एकदम राम्रो छ, किनकि सस्तो जाँड रक्सी खान्छन्, तर तिम्रो पोइबुढाले एक टुक्रा सुपारीसम्म खाँदैन, एकदम इमान्दार पोइबुढा पाएको छौ, अब तिमी चिन्ता नगर, साह्रै राम्रो परिवार हो भन्दै बुढी आमैले भूमिकालाई सम्झाइराखेको देखिन्छन्। र भूमिका भन्छन्, होइन होइन, यिनीहरू बाहिर देख्नुको मात्रै एकदम राम्रो मान्छेहरू हुन्, तर भित्र त एकदमै खत्तम मान्छे छन् भन्दै भूमिकाले आफ्नो सासु आमा र आफ्नो जेठानी दिदीलाई हरूको कुरा काटिरहेको देखिन्छ। र त्यसैले भन्छन् गाउँकी बुढी आमाले आफ्नो भूमिकालाई, तिम्रो सासु आमा पनि साह्रै राम्री छन्, बाहिरी मात्रै त्यस्तो, मनमा त साह्रै राम्री छ, किनकि अरूलाई दुःख कष्ट परेको केही देख्नु सक्दैन, एकदम मनको मनकारी छन् भन्दै आफ्नो गाउँको बुढी आमाले भूमिकालाई सम्झाइराखेको देखिन्छ। तर भूमिकाले भन्छन्, होइन होइन, लास्टै गाह्रो छ, मलाई न खान दिन्छ न लाउन दिन्छ, खालि काम मात्रै लाउँछ भन्दै आफ्नो गाउँकी बुढी आमाले कुरा लगाइराखेको देखिन्छ। र सकेसम्म मलाई सहयोग गर्नुहोस् भन्दै भूमिकाले सहयोग पनि मागिरहेको देखिन्छ। र त्यतिखेरै हाम्रो भूमिकाको पुइबुढा मोहन टुप्लुक्कै आइपुग्छन् र मोहनले सबै कुरा सुनेका हुन्छन्। त्यसैले मोहनले उल्टै थर्काउँछन् भूमिकालाई, तिमी घाँस काट्नु आएको हो कि हाम्रो घरको कुरा काट्नु आएको हो भन्दै आफ्नो श्रीमती भूमिकाले उल्टै थर्काइरहेको देखिन्छन्। किनकि भूमिकाले जसरी भए पनि त्यो घर छोडेर जाने निर्णय पनि गरिरहेका हुन्छन्, तर कुनै पनि हालतमा बाहिर निस्किनु पाएकी छैनन्। किनकि अस्ति एक दिन आफ्नो आमालाई एकदमै दुःख दिन्छन्, कष्ट तनाव दिन्छन् भनेर भनिराखेको सुन्दा भूमिकाको हातमा अहिले मोबाइलसम्म पर्नु दिएको छैन। त्यसैले भूमिकालाई एकदम दुःख कष्ट त परिरहेका छन्, तर घरभित्र एकदम दुःख कष्ट छ, बाहिर चाहिँ एकदम राम्रो कुरा गर्छन्। त्यसैले भूमिकालाई नै तनाव र तनावै अवस्थामा देखिन्छ। र यसरी नै यस हाम्रो मोहनले आफ्नो पोइ श्रीमतीलाई भनिन्, तिमी अब चल छिटो छिटो घाँस काट, अब तिमीले घाँस काट्नु आएको हो कि यहाँ घरको कुरा काट्नु आएको हो भन्दै आफ्नो श्रीमतीलाई थर्काइराखेको देखिन्छन्। र मोहनले अब जसरी भए पनि तिमीले छिटोभन्दा छिटो घाँस काट त, नत्र तिमीले कुटाइ खान्छौ भन्दै आफ्नो पोइ बुढाले पनि भूमिकालाई कराइराखेको देखिन्छ। र नभन्दै भूमिकाले हतार हतार घाँस काट्न थाल्छिन्। त्यतिखेरै अचानक फँसियाले आफ्नो हात काटेको हुन्छन् र हात काटे तापनि आफ्नो पोइ बुढा मोहनले छोड्नेवाला छैन। अब तिम्रो हात अलिअलि काटेको त छ, त्यो हात पुरै छन् छिनाउने काम चाहिँ गर्छु भन्दै आफ्नो पोइ बुढाले भूमिकालाई थर्काइराखेको देखिन्छ। र अहिले भूमिकालाई पनि एकदम दुःख कष्टै छ, किनकि पहिला आफ्नो भाउजू भुन्टीले धेरै दुःख कष्ट तनाव दिइरहेको थियो बालकुमारी भूमिका मिलेर। अहिले भूमिकालाई पनि त्यही रोग अवस्थामा देखिन्छ। त्यसैले अहिले एकदम कष्ट दुःखमै देखिन्छ भूमिकालाई पनि। र आजको यस हाम्रो रिभ्यू भिडियोमा पनि हाम्रो भूमिका र हाम्रो भुन्टी हाम्रो सबैजनाको short and sweet review video बनाउनु गइरहेको छु। र फाइनल्ली आजको यस रिभ्यू भिडियो चाहिँ म यतिमै अन्त्य गर्न चाहन्छु। र सम्पूर्ण मित्रहरूलाई once again thank you so much यो पारामा र यस हाम्रो युट्युब च्यानलले पनि माया गरिदिनु हुने नै छ भन्ने आशाका साथ आजको यस हाम्रो रिभ्यू भिडियो के कस्तो लाग्यो तपाईँहरूले तल कमेन्ट बक्समा पनि गएर कमेन्ट गर्न सक्नुहुनेछ भन्दै अहिले चाहिँ आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त सेवा र नमस्ते, bye bye everyone, bye bye, see you, tata, bye bye.